हजुरहरूले त मलाई चिन्नु नै भएको छ होला, म प्रेम खत्री हो। हजुरहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यदि सब्सक्राइब गरिसकेपछि मैले नयाँ नयाँ भिडियो अपलोड गरेपछि हजुरहरूकोमा आउनेछ, हजुरहरूले अब हेर्न सक्नुहुनेछ। सब्सक्राइब रातो बटनमा गएर सब्सक्राइब थिच्नुहोला। यदि हजुरहरूले म देखाउन गइरहेको छु,
No text found at that location.
Subscribe गर्नुहोला अनि त्यसपछि बेल बटनमा पनि थिच्नुहोला।
No text found at that location. Current setting is for occasional notification.
धन्यवाद युट्युब च्यानलको लागि। हेलो नमस्कार, आज म हजुरहरूलाई जिमेल आइडीको पासवर्ड कसरी चेन्ज गर्ने, आफूले भुले पनि पासवर्ड कसरी थाहा पाउने, कसरी चेन्ज गर्ने भनेर म सिकाउन गइरहेको छु। आज जिमेल आइडीको विषयमा। जिमेल आइडी ओपन गर्न त मैले अस्तिको भिडियोमा पनि सिकाएँ। यदि हजुरहरूले जिमेल आइडी ओपन भयो तर फेरि सिङ्गिङ गर्दा, सिङ्गिङ गर्दाखेरि पासवर्ड भुल्नुभयो भने आउनुहोस्, म सिकाउन गइरहेको छु। यसमा गुगलमा जानुहोस्, जिमेल सिङ युपी थिच्नुहोस्। त्यसपछि हजुरहरू यसमा जानुहोस्, त्यसपछि यसमा तल जानुहोस्, यसमा सिङ गुगल एकाउन्ट भन्ने हुन्छ। त्यसपछि हजुरले अब नयाँ अब माथिको यदि छ नाम भने त्यसमा क्लिक गर्नुहोस्, यदि कुनै नाम हो भने क्लिक गर्नुहोस्, यदि होइन भने युज एकाउन्टमा थिच्नुहोला। त्यसपछि यसमा जानुहोस्, यहाँ हजुरको इमेल थाहा छ भने इमेल त थाहा नै हुन्छ, इमेल थिच्नुहोस्। अब मेरो इमेल मलाई अब खत्री प्रेम 827@gmail.com हो। अब यसमा चाहिँ गलत हुनु भएन, सबै कम्प्लिट हुनुपर्छ। हजुरहरूले कुनै अब यसमा स्टेप स्टेप छोड्नुभयो भने पनि नमिल्न सक्छ। त्यसपछि हजुरले एकताल राम्रोसँग अब यसमा चाहिँ ठिक हुनुपर्ने छ इमेल, एकदम हजुरहरूले गलत दिनु भएन, इमेल जस्तो छ त्यस्तै टाइपिङ गर्नुहोला। त्यसपछि हजुरहरूले यसमा नेक्स्ट गर्नुहोला। त्यसपछि हजुरले यहाँ देख्नुभएको छ हजुरको पासपोर्ट इन्टर गर्नुहोला भनेर भनेको छ, माथि एकदम एक्युरेसी छ। यहाँ हजुरले पासवर्ड हाल्नुहोला, हजुरको पुरानो कुन थियो। यसमा मैले पुरानो पासपोर्ट हाल्दाखेरि यसमा खाइरहेन, यसमा चाहिँ पुरानो पासपोर्ट खाएन भनिरहेको छ। यसमा चाहिँ मैले नयाँ पासपोर्ट कसरी थाहा पाउने त भन्दा फरवर्ड गर्ने, चेन्ज गर्ने भन्न सिकाउन गइरहेको छु। अब आउनुहोस् मुनि चाहिँ फरगेट पासवर्ड थिच्नुमा यसमा थिच्नुहोस्। त्यसपछि हजुरले अब इन्टर लास्ट पासपोर्ट भनेको हुन्छ, यसमा चाहिँ इन्टर लास्ट पासपोर्ट भनेको ठाउँमा चाहिँ इन्टर लास्ट पासपोर्ट दबाउनु होला। हजुरले अब फेरि त्यही पासपोर्ट एकताल अथवा हजुरले नयाँ पासपोर्ट दबाउँदा नि हुन्छ, केही फरक पर्दैन। त्यसपछि हजुरले यसमा नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। त्यसपछि हजुरले अब त्यही त्यो पासपोर्ट अहिलेको भएको थिएन, अब सक्सेस यसमा अथवा मानौँ यो पासपोर्ट त्यही अब खाइरहेको छ अथवा मिलिरहेको छ भने पनि, अथवा तपाईँले फेरि चेन्ज त्यो नम्बर राख्दिनँ म अर्को नम्बर राख्छु भन्दा पनि हुन्छ। यसमा चेन्ज पासपोर्ट थिच्नुहोस्, तपाईँले अर्कै नम्बर राख्न सक्नुहुनेछ। त्यसपछि फेरि राख्नुहोस्, ओके। हजुरले त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि हजुरले यसमा न्यू पासपोर्ट र कन्फर्म पासपोर्ट भनेको छ। यसमा चाहिँ हजुरले जुन हजुरलाई चाहिन्छ त्यही आइडी हान्नुपर्नेछ, यसरी चेन्ज गर्ने हो। अब हजुरले न्यू पासपोर्टको लागि चाहिँ अब हजुरले जुन राख्न चाहनुहुन्छ त्यही चाहिँ हजुरले प्रयोग गर्न सक्नुहुनेछ। अब त्यो चाहिँ हजुरले कुन पासपोर्ट राख्नुहुन्छ त्यही थिच्नु होला। त्यसपछि हजुरले त्यो माथि टाइप गर्नुभएको यसमा हजुरले जुनै पनि टाइप गर्नुभएको त्यो यसमा सही हुनुपर्नेछ, गलत हुनुहुन्न। त्यसपछि हजुरले यदि दुइटै कन्फर्म भइसकेपछि हजुरले यसमा चेन्ज पासपोर्ट थिच्नुहोस्, अथवा यो पासपोर्ट मिलेन चोइस, अब मैले हानेको पासपोर्ट मिलेन भने ठिक छ, यसमा चाहिँ म फेरि डिलिट गरेर केही थप्न सक्छु, अङ्क या अक्षर थप्न सकिन्छ। अब यसमा चेन्ज पासपोर्टमा थिचौँ, यसमा फेरि रिडायल भयो। यसमा म फेरि हजुरहरूलाई सिकाउन गइरहेको छु, किन अब यसमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ म पासपोर्ट अर्कै हान्दैछु। त्यसपछि फेरि त्यही पासपोर्टमा दबाउँदैछु, त्यो अब खाएन, यो त पक्कै खान्छ।
अब यो चेन्ज पासवर्ड थिच्छु। चेन्ज पासवर्ड थिचेपछि अब यहाँ लोडिङ हुँदैछ। त्यही पासवर्ड खाएछ। हजुरहरूले जुनै पासवर्ड पनि लगइन गर्न सक्नुहुन्छ, कुनै पासवर्ड चाहिँ यसमा लिँदैन, जथाभावी पासवर्ड खाँदैन। अथवा हजुरले 8वटादेखि माथि जुन पासवर्ड पनि प्रयोग गर्न सक्नुहुन्छ। ठिक छ, आउनुहोस्, यो खुलिसक्यो हाम्रो आइडी, यही हो अहिलेको आइडी। अब यसले हामीले पासवर्ड बिर्स्यौँ अथवा चेन्ज गर्ने, अथवा मैले सिकाइराखेको थिएँ पासवर्ड चेन्ज गर्न नि मिल्छ, अथवा पासवर्डको आफूले बिर्सिएर कुन पासवर्ड अपलोड हानेको थियौँ थाहा भएन, त्यसले गर्दाखेरि चेन्ज पनि गर्न सक्छौँ। अथवा हजुरहरूले अथवा यो पासवर्ड चेन्ज पनि गर्न सक्छौँ, इमेल चाहिँ चेन्ज गर्न सकिँदैन। अब यसमा हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। जानकारीको लागि कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।